20 मार्च 1973। E-11, Ansari Nagar. सुकन्या, चिठी पाउँदैछु। यसअघि सचेनजीको नाउँमा लेखेको चिठी पाइस् होला। हाल म सरदार GS गिलको क्वार्टरमा डेरा लिएर बसेकी छु। कस्तो महँगो भाडा। आज डिस्चार्ज भएको 9 दिन भयो। दुख्नु त छैन तर प्लास्टरको भारले असाध्यै गर्छ। अब 26 तारिख बोलाएको छ, हेरौँ। सुशीला बजार जान्छे, किनमेल गर्छे, फकाएर खुवाउँछे। म त खाटको खाटमा नै, दिक्क लाग्छ हौ। हिमांशु साझा आउँछ हालचाल सोध्नलाई। केही न केही खानेकुरा लिएरै आउँछ। मलाई त केटाकेटी जस्तो बर्ताव पो गर्छ हौ। अब कमजोरी अलिक कम भएको छ, उठेर बस्न सक्छु। प्लास्टरले गर्दा निन्द्रा अझसम्म राम्रो पर्न सकेको छैन। मलाई त यहाँ गर्मी लाग्न थालिसक्यो। सरदारजीहरू बाहिर घाममा सेकिएर सुत्छन्। हामी कोठाभित्र पङ्खा छोडेर बस्छौँ। खाना राम्रोसँग रुचेको छ। सागसब्जी सस्तो रहेछ। चामल असल 2 रुपियाँ 40 पैसे 1 किलोको। खसीको मासु 5 रुपियाँ किलो। आलु त 60 पैसा किलो। एक किसिम सस्तै छ। चार्ली आएको छ होइन? मेरो प्रहरीमा भएको बाँकी पैसा मिलाउन सकिन्छ भने त्यही पठाइदिए पनि त हुन्छ। उसलाई सम्झाएर एकपल्ट कुरा गर्नु है। बेताल मन्द्रकहरू मेरो कुरा सुनेर खुसी भए कि भएनन्? घ्याम्पी नि। सुशीला असाध्यै सम्झन्छे चुडालाई। अब चाँडै हिँडेर पर आउँला है। आफ्नो स्वास्थ्यको ख्याल राख्नु। मैले कटलरी हिमांशुलाई अस्ति नै दिएँ। मुसीका छोराछोरी कस्ता भएका छन्? कि सिद्धिसके? तिमीहरूले योपालि तरकारी बाली लगाएनौ? पारिजात।